सम्पूर्णमा नमस्कार। यति बेला हामी पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 8 चारभन्ज्याङ ठाना मौला चारभन्ज्याङ युवा क्लबद्वारा आयोजित दसैँ तिहार मेला 2081 को आज दोस्रो दिनमा रहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ क्लबका अध्यक्ष एम गुरुङ र सचिव हुनुहुन्छ सुमन जीसी र हाम्रो किरण गुरुङ सर हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यो कार्यक्रमको बारेमा थोरै चाहिँ छर्लङ्ग पारिदिनु न। खास यो निरन्तर सधैँ भइरहेको थियो कि अनि अहिले मात्रै गर्नुभएको कि? प्राइज पनि निकै वडा स्तरीय गेमको प्राइज पनि निकै ठुलै राख्नुभएको छ, रु 1 लाख होइन? हजुरहरूलाई कहाँदेखि कस्तो सहयोग आयो त्यो छर्लङ्ग पारिदिनु न। अनि गेम कहिलेसम्म हुनेछ
अब विशेष त यो हाम्रो यो कार्यक्रम गत वर्षबाट सुरु भएको हो। गत 80, अहिले 81 होइन, अहिले हाम्रो दोस्रो वर्षमा प्रवेश गरेको छ। अब यसलाई चाहिँ हामीले सकभर निरन्तरता दिने कोसिस गरेका छौँ। अनि अब यसको लागि चाहिँ हाम्रो विशेष अब मुख्य सहयोगी भनेको अब चारभन्ज्याङ युके, चारभन्ज्याङ हङकङ अनि हाम्रा चारभन्ज्याङवासीहरू जहाँ पनि जता पनि छरिएर बसेकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई एकदम माया गरेर चारभन्ज्याङ युवा क्लबलाई एकदम माया गरेर उहाँको साथ सहयोग र सपोर्टले हामीले यो कार्यक्रमलाई दोस्रो वर्षमा प्रवेश गराएका छौँ योपालि। अब यो गेम चाहिँ अहिले गत वर्ष हाम्रो 3 दिन मेला थियो भने अहिले चाहिँ अलिक प्रोग्राम ठुलै राखिएर 6 दिनको लागि गरियो। 19 गतेबाट हाम्रो यो 24सम्म छ, लगभग 6 दिन छ, 6 दिनकै मेला जस्तै भयो एउटा। यसमा चाहिँ हाम्रो कोअर्डिनेटिभ टिमहरू जस्तै हाम्रो सल्लाहकारजीहरूले चाहिँ हामीलाई एकदम ठुलो विशेष सहयोग गर्नुभएको छ। जसमा अब हाम्रो पोखरेलीवासी हुनुहुन्छ शिवसिंह भाले, यहाँ रोशन गुरुङ, हाम्रो सर मनबहादुर कुँवरज्यू होइन, हाम्रो जुन जति पनि संस्थापकहरू सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ यस विषयमा। अब गाउँतिर चाहिँ हाम्रो अब वडा अध्यक्षज्यू मनबहादुर कुँवरज्यूले धेरै सहयोग गर्नुभएको छ। त्यसमाथि अब हाम्रो चारभन्ज्याङ पोखराका सपोर्टिङ टिमहरूले चाहिँ धेरै विशेष एकदम हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद। अब यसरी नै माया गरिराख्नु भयो भने हाम्रा आगामी दिनहरूमा पनि यो कार्यक्रम निरन्तरता दिने हामीले प्रयास गर्नेछौँ। अनि विशेष धन्यवाद हाम्रो अब भगवान रूपी सहयोगदाताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, अहिले हामीलाई यसरी साथ सहयोग गरेर यसरी सपोर्ट गर्नुभएकोमा।
र सहयोग रकम कति जति उठ्यो र हजुरहरूले यो सबै लगानी भनौँ न, अब यो प्राइजदेखि लिएर हरेक अब खर्च जति कति जति हुने अनुमान गर्नुभएको छ?
अब हामीले चाहिँ जस्तै हाम्रो अब इस्टिमेट चाहिँ 15 लाखको निकालिएको छ।
हजुर
यसमा अब सहयोग चाहिँ हाम्रो चाहिँ विशेष सहयोग हुने भनेको अब चारभन्ज्याङ तमु समाज युके अनि जस्तै चारभन्ज्याङ तमु समाज हङकङका कोअर्डिनेटिभ टिमहरू उहाँहरूले चाहिँ विशेष सहयोग गर्नुभएको छ। तर हामीले चाहिँ अहिले चाहिँ हाम्रो व्यस्तताले गर्दाखेरि ब्याङ्कमा यति एकाउन्टमा यति जम्मा भयो भन्ने हामीले अझै एकाउन्ट गरिएको छैन। अब चाहिँ सहयोग चाहिँ छ, जे होस् टिम साथीहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसलाई चाहिँ हामीले अब कार्यक्रमको लागि चाहिँ हामीले जुन पैसा चाहिँ अहिले हामीले पर्सनल खर्च गरेका छौँ, आफ्नै पर्सनल हामी तिनजनाले।
हजुर।
अब यो कार्यक्रम लगतै हामीले चाहिँ फेरि एउटा औपचारिक बैठक राख्छौँ सल्लाहकारहरूसँग, उहाँहरूकै उस निगरानीमा गएर ब्याङ्कमा हामीले कति एकाउन्टमा पैसा कति छ के छ त्यो चाहिँ हामी स्टेटमेन्ट निकाल्छौँ पछि। अहिले चाहिँ हाम्रो यो कार्यक्रमले गर्दा व्यस्तताले गर्दा हतार भएर ब्याङ्कमा चाहिँ हामीले बुझ्न पाइएको छैन। अहिले चाहिँ विशेष हामी तिनजनाबाट यो पहल भइरहेको छ खेलकुदको।
अनि अब टिम कहाँदेखि कति टिम जति हुने अनुमान गर्नुभएको छ? आज भोलि पनि आजसम्म दर्ता होइन र? आजसम्म भरेसम्म नि दर्ता गर्न मिल्छ। आउने टिमलाई खेलाउँदै गर्नुभएको छ। कति जति टिम हुने अनुमान गर्नुभएको छ?
अब विशेष त अब यो टिमको विषयमा चाहिँ मलाई अब खेल संयोजक हाम्रो भाइ कोषाध्यक्ष किरण गुरुङले खासै जानकारी अनुसार मलाई त्यही 12-15 टिम होला जस्तो छ, उत्कृष्ट टिमहरू होइन।
किरण सर। हजुर हजुर हजुर।
अब विशेष यो विषयमा त अब भाइसँगै सोध्नुपर्छ, यो विषयमा खासै मलाई पनि त्यति नलेज छैन यो टिम सम्बन्धी।
ए हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब सुमन सरलाई केही कुरा राखिदिन हुन अनुरोध गर्दछु है।
हस्, धन्यवाद।
ल सुमन सर नमस्ते।
हजुर नमस्कार सर।
हजुर क्लबको सचिव पनि हुनुहुन्छ र उद्घोषक पनि हुनुहुन्छ। निकै राम्रो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ हिजोदेखि, आज दोस्रो दिनमा छौँ। हजुरहरूले केही कुरा भन्न चाहनुहुन्छ र जस्तै सहयोगी अनि खेलाडी अनि हजुरहरूको आयोजकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त यो नमस्ते न्युज हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक भिडियो मार्फत, एसएमएस गरेर, फेसबुक मार्फत एसएमएस गरेर हामीलाई चाहिँ बधाई तथा शुभकामना दिनुहुने सम्पूर्णलाई हाम्रो क्लबको तर्फबाट म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीलाई विभिन्न ठाउँबाट देश तथा विदेशमा रहनुभएका, विभिन्न आफ्नो मातृभूमिलाई माया गरिरहनुभएका आदरणीय महानुभावहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। आगामी दिनमा पनि उहाँहरूको सपोर्ट साथ यस्तै रह्यो भने हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तर लान सकियोस् भन्ने चाह हो। हामीले एउटा यस्तो संस्कार बसाउन सकियोस् कि हामीभन्दा तल्लो पुस्ताले नै एउटा खेलकुदको माध्यमबाट अपनत्व होस्, बाहिर बसाइ सरेर रहेका जुन गाउँ छोडेर जानुभएका छ उहाँहरूलाई चाहिँ एउटा भेटघाटको माध्यम बनोस्। खाल्टेमा यो ठानामौलामा दसैँ मेला लाग्छ, दसैँ मेलामा जानुपर्छ भनेर युरोप, अमेरिका, अस्ट्रेलिया, त्यसपछि हङकङमा रहनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो छुट्टीमा दसैँमा चाहिँ घर जानुपर्छ, खाल्टेमा यस्तो मेला लाग्छ, त्यो मेला हेर्न हामी जानैपर्छ भन्ने भाव उत्पन्न होस् भन्नको लागि हामीले सुरुवात गरेका थियौँ। गत वर्ष पनि हामीले चाहिँ राम्रैसँग कार्यक्रम चाहिँ सफल बनाउनका थियौँ र यस वर्ष पनि हामी चाहिँ त्यसैको निरन्तरतालाई लिएर अझ राम्रो गर्नेछौँ भन्ने विश्वास लागेको छ। सबैजनालाई जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ मनैदेखि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, thank you so much. अब हाम्रो किरण सरले केही कुरा राखिदिनुहुन्छ यो खेल सम्बन्धी, उहाँ खेल संयोजक पनि हुनुहुन्छ। किरण सर नमस्ते।
नमस्ते सर।
उहाँ खेल संयोजक पनि हुनुहुन्छ। अनि यो खेल हिजो आज जम्मा 3वटा गेम भइसकेको छ होइन?
हजुर
अनि खेल कतिवटा टिम हुने अनुमान गर्नुभएको छ र अनि यो प्राइज 1 लाख अनि 50,000 र 25,000 भन्नुभएको छ, यो कस्तो तरिकाले कुन हिसाबले राख्नुभएको हो? निकै ठुलो नै प्राइज हो यो वडा स्तरीय होइन?
हजुर।
अनि के भन्न चाहनुहुन्छ यस विषयमा, प्राइजको विषयमा र खेलाडीको विषयमा, टिमको विषयमा?
अब खेलाडीको हिसाबमा चाहिँ हाम्रो अहिले अनुमानित टिम त्यही 12 देखि 15 टिमसम्म हामीले हुन्छ कि भन्ने बाहिरको टिम अनुमानित गरेको छ। त्यसमा चाहिँ अब बाहिरबाट अहिले धेरै तनहुँबाट दुई टिम आउनु हुँदैछ, अनि यता हाम्रो महाशिलाबाट भङ्गाराको बागलुङबाट नै आउने कुरा छ दुई टिम। त्यसै गरी यता थापाठाना, शङ्कर पोखरी, फलेवासको दुई टिमहरू आउने कुरा छ र आउँदै पनि हुनुहुन्छ, बाटोमा अहिले हुँदै हुन्छ। अहिले गेम जुधेको कारणले गर्दाखेरि ठ्याक्क अहिले उपस्थित हुन सक्नु भएन, त्यसले गर्दाखेरि अब भोलिबाट चाहिँ हाम्रो गेम निरन्तर हुनेछ।
भोलिबाट निरन्तर हुनेछ होइन?
हजुर, भोलिबाट चाहिँ एकदम राम्रोसँग निरन्तरता हुँदैछ।
ल ठिक छ। अनि यो प्राइज सम्बन्धी भनिदिनु न त। अब
प्राइजको हिसाबमा चाहिँ अब हाम्रो पोहोर त 40,000को गेम राखेका थियौँ।
पोहोर 40,000 अहिले बढाउनु भयो।
हजुर, अहिले चाहिँ हामीले 1 लाखको गेम राख्यौँ। यसमा चाहिँ अब गाउँठाउँको अब सबै खेलाडी भाइहरूलाई पहिला प्राथमिकता दिएर खेललाई खेलकुदलाई अगाडि बढाउन त भन्ने हिसाबले हामीले 1 लाख गर्ने निर्णय गऱ्यौँ। यसमा चाहिँ हाम्रो धेरै सहयोग गर्नुभएको छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, सल्लाहकारहरूले धेरै साथ दिनुभएको छ, देश विदेशमा रहनुहुने सबै सहयोगी महानुभावहरू, दर्शक हुनुहुन्छ, सबै अब आफ्नो ठाउँबाट धेरै सहयोग गर्नुभएको छ। चारभन्ज्याङ समाज युके, तमु समाज युके, चारभन्ज्याङ तमु समाज पोखरा, हङकङ अनि जापान, अब ठाउँ ठाउँमा विदेशमा हुनुभएको सम्पूर्णले एउटा चारभन्ज्याङवासीहरू सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभएको छ। यस्तै सहयोग सधैँ निरन्तरता पाउँदै गयौँ भने हामी यसलाई निरन्तरता दिँदै खेलकुदलाई र हाम्रो गाउँठाउँलाई चिनाउने अवसर दिनुहुनेछ भन्ने हामी आशामा छौँ।
अनि अर्को वर्ष पनि कन्टिन्यू गर्नुहुन्छ कि के कसो छ?
हामीले अब यसलाई निरन्तर हजुर प्राइज त अब ठ्याक्क अहिले एकिन हुँदैन सर, यसलाई चाहिँ अब घटाउने कुरा त भएन, यसबाट चाहिँ अब पक्कै बढ्छ नै, थोरै धेरै बढ्छ नै र यसलाई चाहिँ हामीले निरन्तर दिने कोसिसमा छौँ र निरन्तर दिन्छौँ पनि।
अनि प्राइजको विषयमा बढाउनुहुन्छ कि यही राख्नुहुन्छ लगभग? हजुर ओके, हाम्रो सचिवज्यू, अध्यक्षज्यू र खेल संयोजक किरणज्यू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर, नमस्कार।
नमस्कार। ल, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। Thank you so much है त।
Thank you sir, thank you so much sir.
Okay.